गाउँघरको बाटो यो चाहिँ सिक उल्लो घामको जाने बाटो हो। यहाँबाट त्यो होमेको घर छ। यो चाहिँ निर्बाङ, यो चाहिँ निर्बाङको एरिया भनिन्छ। शिखदेखि उपल्लो शिखदेखि मुन्तिर रहेको जग्गाहरू हो यो चाहिँ। बाबाको पालासम्म एकदमै खेतीयोग्य जमिनहरू हो यिनीहरू भनेको चाहिँ। अहिले चाहिँ थोरै मात्रामा लगभग 40% चाहिँ सदुपयोगमा छ, बाँकी 60% चाहिँ खेरै गइरहेको अवस्था छ। पारिपट्टि झारबाङहरू, घिरबाङहरू, किन्दु है, यसरी भनिन्छ पारिपट्टि चाहिँ। अनि यो चाहिँ सबै खेतीपाती नगरेपछि अहिले सबै रुखहरू उमेरेर यस्तो छ हालत। मैले बिरुवा लगाएको यहाँ तलतिर, के गर्नु, मैले मात्रै गरेर हुँदैन रहेछ, कोसिस जारी छ। यस भैँसी गाई भैँसीलाई चाहिँ रोक्न सफल भएछ। अब बाख्रालाई रोक्न सकियो भनेपछि मेरो बिरुवाहरू अलिकति फस्टाउला भन्ने आशा गर्छु। हेर्दै जाउँ। यो चाहिँ हाम्रो उपल्लो गाउँको बाटो हो, शिख उपल्लो गाउँ। पहिला पहिला सुन्नमा आएको, हामीले त अलिकति भोगिएन। यही बाटो हुँदै हाम्रो यहाँ मुनितिर खोल्सा छ, खोल्सामा चाहिँ पानी उजिन्छ। त्यहाँबाट चाहिँ पिउनको लागि पिउने पानी चाहिँ त्यहाँबाट उपलब्ध गराइन्थ्यो, त्यहाँबाट ओसार पसार गर्ने गरिन्थ्यो। टिमरको झाङ अलिअलि छ टिमर, ए कहाँ अनि अलिअलि निकै रहेछ टिमर हो यो चाहिँ, त्यस्तो छ। ल हेर, टिमर पातेर रातै बस्छ, के गर्ने, कसैले टिप्दैनन्। अर्कोको बारी हुने नटिप्दिएको कि न त के हो त्यो थाहा भएन। अनि कुरा गर्दै जाँदाखेरि पिउन पानी चाहिँ यहाँबाट हामीले चाहिँ यो खोल्सादेखि उपल्लो गाउँको बासिन्दाहरूले चाहिँ यो बाटो हुँदै यसरी ल्याएर खानुहुन्थ्यो अरे। त्यही भएर यो बाटोहरू एकदमै सिटी सिटी हालिएको छ। यो भनेको पहिलाको अवशेषहरू हो जस्तो लाग्छ। यो बाटो यत्तिकै बनाएको होइन होला, धेरै मान्छे हिँड्ने भएर यस्तो सिटी सिटीको बाटो बनाएको होला भन्ने लागेको छ। र मैले थाहा पाएअनुसार यो रुखमा चाहिँ एकदम च्याउ हुन्थ्यो, सेतो च्याउ, तर आजकल चाहिँ हुन्छ कि हुन्न थाहा छैन। यहाँ तल जरातिरबाट टिपेको सम्झना छ। यो चाहिँ हाम्रो होम गर्बुचाको घर, अनि यो चाहिँ हाम्रो बेग सरको घर। ऊ माथितिर देखिन्छ यो चाहिँ उपल्लो सहर अरे देउराली एरिया, मेरो घर चाहिँ यहाँनिर पर्छ। अनि यो चाहिँ उपल्लो सहर एरिया हुन्छ यसलाई चाहिँ। यो सबै एरिया पहिला जुन चाहिँ यो देखिएको उत्तिसहरू सबै पहिला चाहिँ खेतीयोग्य जमिनहरू हुन्। हामीले लगभग 45 सालदेखिबाट यतादेखिको फोटोहरू हेर्न सकियो भने नि साथीहरू, यो ठाउँहरू चाहिँ एकदमै खाली नाङ्गो एरियामा देख्न सक्छौँ। मैले दुई तिनवटा फोटोहरू पनि भेटाएको छु, त्यो चाहिँ एकदम खाली अवस्थामा, किनभने धेरैले गाई भैँसी पाल्थे, त्यही भएर नै होला। अनि सबै पाटा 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 देखिन्थ्यो यहाँबाट। ल हेर इस्कुस, अब के गर्ने, गाई भैँसीले नै खान सक्दैन यो इस्कुसलाई हामीले। र यहाँ पनि बजारीकरण गर्न सकिएको छैन, के गर्ने, वेस्ट भएर गइरहेको छ यत्तिकै। यस्तो छ अवस्था। अब म लागेँ उपल्लो गाउँतिर। ल ऊ भोलि आएर ठुलो कीर्तन छ, त्यही भएर त्यहाँ तयारी गर्दैछन्। गाउँघरको बाटो यो चाहिँ सिक उल्लो घामको जाने बाटो हो। यहाँबाट त्यो होमेको घर छ। यो चाहिँ निर्वाङ, यो चाहिँ निर्वाङको एरिया भनिन्छ। शिखदेखि उपल्लो शिखदेखि मुन्तिर रहेको जग्गाहरू हो यो चाहिँ। बाबाको पालासम्म एकदमै खेतीयोग्य जमिनहरू हो यिनीहरू भनेको चाहिँ। अहिले चाहिँ थोरै मात्रामा लगभग 40% चाहिँ सदुपयोगमा छ, बाँकी 60% चाहिँ खेरै गइरहेको अवस्था छ। पारिपट्टि झारबाङहरू, घिरबाङहरू, किन्दु है, यसरी भनिन्छ पारिपट्टि चाहिँ। अनि यो चाहिँ सबै खेतीपाती नगरेपछि अहिले सबै रुखहरू उमेरेर यस्तो छ हालत। मैले बिरुवा लगाएको यहाँ तलतिर, के गर्नु, मैले मात्रै गरेर हुँदैन रहेछ, कोसिस जारी छ। यस भैँसी गाई भैँसीलाई चाहिँ रोक्न सफल भएछ। अब बाख्रालाई रोक्न सकियो भनेपछि मेरो बिरुवाहरू अलिकति फस्टाउला भन्ने आशा गर्छु। हेर्दै जाउँ। यो चाहिँ हाम्रो उपल्लो गाउँको बाटो हो, शिख उपल्लो गाउँ। पहिला पहिला सुन्नमा आएको, हामीले त अलिकति भोगिएन। यही बाटो हुँदै हाम्रो यहाँ मुनितिर खोल्सा छ, खोल्सामा चाहिँ पानी उजिन्छ। त्यहाँबाट चाहिँ पिउनको लागि पिउने पानी चाहिँ त्यहाँबाट उपलब्ध गराइन्थ्यो, त्यहाँबाट ओसार पसार गर्ने गरिन्थ्यो। टिमरको झाङ अलिअलि छ टिमर, ए कहाँ अनि अलिअलि निकै रहेछ टिमर हो यो चाहिँ, त्यस्तो छ। ल हेर, टिमर पातेर रातै बस्छ, के गर्ने, कसैले टिप्दैनन्। अर्कोको बारी हुने नटिप्दिएको हो कि न त के हो त्यो थाहा भएन। अनि कुरा गर्दै जाँदाखेरि पिउन पानी चाहिँ यहाँबाट हामीले चाहिँ यो खोल्सादेखि उपल्लो गाउँको बासिन्दाहरूले चाहिँ यो बाटो हुँदै यसरी ल्याएर खानुहुन्थ्यो अरे। त्यही भएर यो बाटोहरू एकदमै सिटी सिटी हालिएको छ। यो भनेको पहिलाको अवशेषहरू हो जस्तो लाग्छ। यो बाटो यत्तिकै बनाएको होइन होला, धेरै मान्छे हिँड्ने भएर यस्तो सिटी सिटीको बाटो बनाएको होला भन्ने लागेको छ। र मैले थाहा पाएअनुसार यो रुखमा चाहिँ एकदम च्याउ हुन्थ्यो, सेतो च्याउ, तर आजकल चाहिँ हुन्छ कि हुन्न थाहा छैन। यहाँ तल जरातिरबाट टिपेको सम्झना छ। यो चाहिँ हाम्रो होम गरबुचाको घर, अनि यो चाहिँ हाम्रो बेग सरको घर। ऊ माथितिरदेखि चाहिँ यो चाहिँ उपल्लो सहर अरे देउराली एरिया, मेरो घर चाहिँ यहाँनिर पर्छ। अनि यो चाहिँ उपल्लो सहर एरिया हुन्छ यसलाई चाहिँ। यो सबै एरिया पहिला जुन चाहिँ यो देखिएको उत्तिसहरू सबै पहिला चाहिँ खेतीयोग्य जमिनहरू हुन्। हामीले लगभग 45 सालदेखिबाट यतादेखिको फोटोहरू हेर्नु सक्यो भने नि साथीहरू, यो ठाउँहरू चाहिँ एकदमै खाली नाङ्गो एरियामा देख्न सक्छौँ। मैले दुई तिनवटा फोटोहरू पनि भेटाएको छु। त्यो चाहिँ एकदम खाली अवस्थामा, किनभने धेरैले गाई भैँसी पाल्थे, त्यही भएर नै होला। अनि सबै पाटा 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 देखिन्थ्यो यहाँबाट। ल हेर इस्कुस, अब के गर्ने, गाई भैँसीले नै खान सक्दैन यो इस्कुसलाई हामीले। र यहाँ चाहिँ पनि बजारीकरण गर्न सकिएको छैन, के गर्ने, वेस्ट भएर गइरहेको छ यत्तिकै। यस्तो छ अवस्था। अब म लागेँ उपल्लो गाउँतिर। ल ऊ भोलि आएर ठुलो कीर्तन छ, त्यही भएर त्यहाँ तयारी गर्दैछन्। गाउँघरको बाटो यो चाहिँ सिक उल्लाघामको जाने बाटो हो। यहाँबाट त्यो होमेको घर छ। यो चाहिँ निर्वाङ, यो चाहिँ निर्वाङको एरिया भनिन्छ। शिखदेखि उपल्लो शिखदेखि मुन्तिर रहेको जग्गाहरू हो यो चाहिँ। बाबाको पालासम्म एकदमै खेतीयोग्य जमिनहरू हो यिनीहरू भनेको चाहिँ। अहिले चाहिँ थोरै मात्रामा लगभग 40% चाहिँ सदुपयोगमा छ, बाँकी 60% चाहिँ खेरै गइरहेको अवस्था छ। पारिपट्टि झारबाङहरू, घिरबाङहरू, किन्दु है यसरी भनिन्छ पारिपट्टि चाहिँ। अनि यो चाहिँ सबै खेतीपाती नगरेपछि अहिले सबै रुखहरू उमेरेर यस्तो छ हालत। मैले बिरुवा लगाएको यहाँ तलतिर, के गर्नु, मैले मात्रै गरेर हुँदैन रहेछ, कोसिस जारी छ। यस भैँसी गाई भैँसीलाई चाहिँ रोक्न सफल भएछ। अब बाख्रालाई रोक्न सकियो भनेपछि मेरो बिरुवाहरू अलिकति फस्टाउला भन्ने आशा गर्छु। हेर्दै जाउँ। यो चाहिँ हाम्रो उपल्लो गाउँको बाटो हो, शिख उपल्लो गाउँ। पहिला पहिला सुन्नमा आएको, हामीले त अलिकति भोगिएन। यही बाटो हुँदै हाम्रो यहाँ मुनितिर खोल्सा छ, खोल्सामा चाहिँ पानी उजिन्छ। त्यहाँबाट चाहिँ पिउनको लागि पिउने पानी चाहिँ त्यहाँबाट उपलब्ध गराइन्थ्यो, त्यहाँबाट ओसार पसार गर्ने गरिन्थ्यो। टिमरको झाङ अलिअलि छ टिमर, ए कहाँ अनि अलिअलि निकै रहेछ टिमर हो यो चाहिँ, त्यस्तो छ। ल हेर, टिमर पातेर रातै बस्छ, के गर्ने, कसैले टिप्दैनन्। अर्कोको बारी हुने नटिप्दिएको कि न त के हो त्यो थाहा भएन। अनि कुरा गर्दै जाँदाखेरि पिउन पानी चाहिँ यहाँबाट हामीले चाहिँ यो खोल्सादेखि उपल्लो गाउँको बासिन्दाहरूले चाहिँ यो बाटो हुँदै यसरी ल्याएर खानुहुन्थ्यो अरे। त्यही भएर यो बाटोहरू एकदमै सिटी सिटी हालिएको छ। यो भनेको पहिलाको अवशेषहरू हो जस्तो लाग्छ। यो बाटो यत्तिकै बनाएको होइन होला, धेरै मान्छे हिँड्ने भएर यस्तो सिटी सिटीको बाटो बनाएको होला भन्ने लागेको छ। र मैले थाहा पाएअनुसार यो रुखमा चाहिँ एकदम च्याउ हुन्थ्यो, सेतो च्याउ, तर आजकल चाहिँ हुन्छ कि हुन्न थाहा छैन। यहाँ तल जग्गातिरबाट टिपेको सम्झना छ। यो चाहिँ हाम्रो होम गरबुचाको घर, अनि यो चाहिँ हाम्रो बेग सरको घर। ऊ माथितिर देखिन्छ चाहिँ यो चाहिँ उपल्लो सहर अरे देउराली एरिया, मेरो घर चाहिँ यहाँनिर पर्छ। अनि यो चाहिँ उपल्लो सहर एरिया हुन्छ यसलाई चाहिँ। यो सबै एरिया पहिला जुन चाहिँ यो देखिएको उत्तिसहरू सबै पहिला चाहिँ खेतीयोग्य जमिनहरू हुन्। हामीले लगभग 45 सालदेखिबाट यतादेखिको फोटोहरू हेर्नु सक्यो भने नि साथीहरू, यो ठाउँहरू चाहिँ एकदमै खाली नाङ्गो एरियामा देख्न सक्छौँ। मैले दुई तिनवटा फोटोहरू पनि भेटाएको छु, त्यो चाहिँ एकदम खाली अवस्थामा, किनभने धेरैले गाई भैँसी पाल्थे, त्यही भएर नै होला। अनि सबै पाटा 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 देखिन्थ्यो यहाँबाट। ल ल इस्कुस अब के गर्ने, गाई भैँसीले नै खानु सक्दैन यो इस्कुसलाई हामीले। र यहाँ चाहिँ पनि बजारीकरण गर्न सकिएको छैन, के गर्ने, वेस्ट भएर गइरहेको छ यत्तिकै, यस्तो छ अवस्था। अब म लागेँ उपल्लो गाउँतिर। ल ऊ भोलि आएर ठुलो कीर्तन छ, त्यही भएर त्यहाँ तयारी गर्दैछन्। फुल दामी फुलिरहेको छ। आमा दुईवटा फुल रहेछ यता, दुई थरीको।
दुई तिन थरीको फुल रहेछ यहाँ त। यो चाहिँ उल्लो गाउँको एरिया। अझै पनि हाम्रो पिउनको परम्परा छ अझै पनि। यो चाहिँ हाम्रो अनिलको घर, यो चाहिँ हाम्रो बेग सरको घर, सन्देशको घर, उल्लो गाउँको एरिया हो यो। ऊ त्यहाँ पहेँलो टिन भएको चाहिँ नि राजु सरहरूको घर। अझै पनि हाम्रो यो परम्परा छ, के अरे पिउनले चाहिँ अझै पनि घोकाल्ने, सूचना प्रवाह गर्ने गरिन्छ अझै पनि। उहाँलाई चाहिँ वर्षेनी त्यो 4 पति 5 पति देखिन्छ एक घर बराबर। यो चाहिँ हाम्रो उल्लो गाउँको अब तेर्सो बाटो, यहाँबाट उता सिधा गयो भने तेर्सो बाटो हुँदै देउराली गइन्छ भने म चाहिँ आज खेतबारीतिर घुम्ने प्रोग्राम भएको कारणले गर्दा बेलुकी बेलुकी हुन लाग्यो। यो बाटो हुँदै यो अनिलको घर हुँदै जान्छु म। एकदमै चलेको होटेल हो शान्ति लज। के गर्ने समयले अहिले कोल्टे फेरि अनुसार सँगै सुनसान भयो, सबै चलाउने मान्छे पनि भएनन्, विदेशतिर गए सबै भाइ बहिनीहरू नै, है सुनसान छ। लसुन, यो चाहिँ लसुन,
बाबा त्योहरूको घरलाई।
यो चाहिँ तेर्सो बाटो एरिया, सिखोको तेर्सो बाटो हुन्छ, गाडीको बाटो तल्लो बाटो। र छेउमा देख्ने हस्पिटलको क्वार्टरहरू भयो। अनि यहाँ घुमाएर आएर उल्लोसराको एरिया जौलाएको छ नि, र जम्मै जौलाएर हरियो भएको छ उल्लोसरा। यो चाहिँ हाम्रो सरस्वती मन्दिर। भोलि एकादशी भएको कारणले गर्दाखेरि यहाँ ठुलो कीर्तनको प्रोग्राम रहेको छ, त्यो तयारी गरेको छन्। यहाँ धेरै भक्तजनहरू आउने हो रे भन्ने सुनेको छु। यहाँ देखेको चाहिँ यो चाहिँ पुनेलको डिल, पुनेल चाहिँ यहाँ पर्छ। ल फाइनली म गाउँमा आइपुगेँ। यो उल्लासराको फाटै हो। उल्लासराको खेतमा हिँड्दैछु। निकै समयपछि आएको हो, एकदमै रमाइलो लागेको छ, आनन्दमय लागेको छ है त गाइज। यो चाहिँ जौ हो है, सबैले आलु लगाउने मकै लगाउने भएर यहाँ चाहिँ भाँजो मारेको छन्। आलु लगाउने तयारी गर्दैछन्, कसैले कसैले लगाइसके।
यो चाहिँ हाम्रो शिख पल्लो सोराको सिँचाइ गर्ने पानी सिँचाइको ट्याङ्की। यो क्यापेसिटी चाहिँ 1,15,000 लिटर छ। अहिले चाहिँ हिउँदोको समयमा चाहिँ सिँचाइ गर्नको लागि चाहिँ यसरी पानी चाहिँ स्टक गरेको छ। अब भोलि बिहान या पर्सि कसले अब कसले चाहिँ खेतबारीमा हाल्ने तयारी गरेर यहाँ चाहिँ स्टोर गरेको छ। यो बनाउँदा एकदम ठुलो योगदान छ केशराम पुर्जाको, ठुलो योगदानमा बनेको हो यो। र बल्ल आजकल मान्छेले बुझ्दैछन्, त्यति बेला चाहिँ एकदमै गाली गलोच आरोप पनि लगाए। अहिले चाहिँ सदुपयोग गर्नु पाएपछि बल्ल अलिकति मान्छेहरूको आँखा खुल्दैछ र कृषिप्रति अलिकति आकर्षित भएको जस्तो महसुस गर्दैछु। यो चाहिँ शिखको घारसुनामा रहेको सिँचाइको स्टोर ट्याङ्की, स्टोर पानी ट्याङ्की। ल, यो चाहिँ हाम्रो नवनिर्मित शिख गाउँको पानी खाने पानी ट्याङ्की हो। यो चाहिँ अहिले बन्ने क्रममा छ। यहाँ ढल्ने गरिँदैछ, फिनिसिङ भएको छैन। रातको समय भएको बेला अलिकति राम्रो नदेख्न सक्छ। यो चाहिँ हाम्रो उल्लो सराको माथि टपमा रहेको ट्याङ्की हो। यही कुमाको घरको छेउमा रहेको ट्याङ्की हो। यो जस्ट यो चौतारा चाहिँ बिगारेन रहेछन्, खुसी लाग्यो। यो रुखको जरामा चाहिँ चौतारा छ। चौतारा त एकदमै पुरानो चौतारा हो। यहाँ ट्याङ्की चाहिँ पुरानो ट्याङ्की पनि थियो पहिला, दुईवटा ट्याङ्की थियो। अनि अहिले चाहिँ त्यही ट्याङ्कीलाई चाहिँ फालेर यो निगेराको झाङहरूलाई फालेर यहाँ ट्याङ्की बनाइएको छ। खानेपानीको ट्याङ्की हो यो शिख गाउँको। यो चाहिँ उपल्लो सडकको माथि डिलमा रहेको छ। यता मेरो घर जाने बाटो, यताङ्की अँधेरो भएर शिख स्कुलको बाटोहरू, शिख स्कुल। यताङ्की माथि आएर चाहिँ यहाँ चाहिँ घाँसुना जाने बाटो, माथि घाँसुना कुटुको जाने बाटो यही हो। रात पऱ्यो, अब साँझ परेको छैको छ, अब जानुपर्छ घरतिर। यहाँ चाहिँ ट्याङ्की बनाउनु भएको रहेछ। अब यसको हाइट अझै अलिकति माथि उठ्छ जस्तो छ, अझै नै यस्तो बन्दैछ। धन्यवाद यस कार्यको लागि पहल गर्नुहुने र समितिमा रहनुभएका सम्पूर्ण साथीभाइ, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूलाई। आज मन्दिरमा कार्यक्रम चल्दैछ।